कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6बाट सुनिरहनु भएको छ। त्यसै गरी जाजरकोट स्थित एफएम हाम्रो पाइला 91.6बाट पनि तपाईँहरूले कार्यक्रम सवाल जवाफ सुनिरहनु भएको छ। कार्यक्रममा हामीले समसामयिक विषयमा मुलुकको समसामयिक राजनीतिक विषयवस्तुहरूलाई केन्द्रित गरेर छलफल गर्ने गर्दछौं। आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता एवं सांसद शम्भु लाल श्रेष्ठ। उहाँ सर्लाहीबाट माओवादी केन्द्रको सांसद पनि हुनुहुन्छ। मधेस केन्द्रित राजनीतिक दल राष्ट्रिय जनता पार्टीले स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने घोषणा गर्दै निर्वाचनलाई बिथोल्ने गरी आन्दोलनको कार्यक्रम पनि उसले सार्वजनिक गरेको छ। यसले मधेसको राजनीतिलाई केही असहज बनाएको छ। राजपाको निर्वाचन बहिष्कार गर्ने घोषणाले चुनावलाई कस्तो प्रभाव पार्ला, मधेसका जनता के भन्दैछन्, के सोच्दैछन्, माओवादी केन्द्रले निर्वाचन अभियानलाई मधेसमा कसरी अगाडि बढाइरहेको छ, यिनै विषयहरूमा आज हामी छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता एवं सर्लाहीका सांसद शम्भु लाल श्रेष्ठ। उहाँसँग हाम्रो टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ, उहाँको टेलिफोन उठिराखेको छैन। विशेष गरेर हिजो राजपा र सत्ता गठबन्धन दलको बीचमा छलफल भयो र त्यो छलफलमा राजपाले उठाउँदै आएको संविधान संशोधनको विषयलाई सत्तारूढ दलहरूले तत्काल अहिले पूरा गर्न सक्ने अवस्था नभएको हुनाले यसलाई निर्वाचनपछि पूरा गर्ने उसले प्रतिबद्धता, वचनबद्धता जनाउँदा जनाउँदै पनि राष्ट्रिय जनता पार्टी त्यो माग पूरा नभएसम्म निर्वाचनमा जान नसक्ने भन्दै उसले हिजो नै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। यसले अब एउटा अन्यलको स्थिति मधेसमा देखिएको छ। विशेष गरेर असार 14 गतेको निर्वाचन सम्पूर्ण रूपमा सारौं भनेर राजपाले आग्रह गरेको थियो र छलफलका क्रमहरू अगाडि बढ्दै जाँदाखेरि राजपाले 2 नम्बर प्रदेशको मात्रै निर्वाचन केही दिनको लागि सारौं भनेर उसले प्रस्ताव गरेको थियो र त्यो प्रस्तावलाई नेपाली कंग्रेस, माओवादी केन्द्र जो सत्ता सञ्चालक हुन् ती दलहरूले त्यसलाई स्वीकार गर्न सकेनन्। निर्वाचनको मिति सार्नु मात्रै समस्याको समाधान होइन, निर्वाचनको विकल्प निर्वाचन नै हो भन्ने सत्ता गठबन्धनको भनाइ छ र उसले सहमति गरे अनुसार सरकार निर्माणका क्रममा सहमति गरे अनुसारका विषयलाई उठाउनको लागि अझ पनि तयार छ। तर अहिले नै 2/3 बहुमतको स्पष्ट खाका नदेखिसकेको हुनाले संविधान संशोधन गर्न नसकिने तत्कालको अवस्था रहेकोले यसलाई केही दिनपछि परसारौं भन्ने सत्तारूढ गठबन्धनको भनाइ रहिआएको छ। र आज हामी छलफल गर्ने प्रयासमा थियौँ माओवादी केन्द्रका सांसद शम्भु लाल श्रेष्ठसँग। उहाँसँगको टेलिफोन सम्पर्कको प्रयास हाम्रो जारी छ, तर उहाँको फोन अहिले उठिराखेको छैन। तपाईँ श्रोताहरूले पनि यिनै विषयहरूमा हामीहरूसँग कुराकानी गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 तपाईँहरूको लागि खुला गरिएको छ। आफ्नो विचार राख्नुहोला। विशेष गरेर राजपा निर्वाचनमा सहभागी नहुँदाखेरि कस्तो प्रभाव पर्ला, राजपा किन निर्वाचनमा जानुपर्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर आधार स्तम्भ भनेको निर्वाचन हो र निर्वाचनले जनताको मतलाई प्रकट गर्ने एउटा मौका दिन्छ। जनताको बीचमा आफूले उठाउँदै आएका एजेन्डाहरू कति लोकप्रिय छन् या छैनन् भन्ने कुराको जाँच गर्ने माध्यम लोकतन्त्रमा निर्वाचन नै हो। दलहरूले विभिन्न किसिमका विचारहरू जनता समक्ष ल्याइराखेका हुन्छन्, विभिन्न विचारहरू प्रकट गरिराखेका हुन्छन्। ती विचारहरूलाई, दलका विचारहरूलाई जनताले समर्थन गरेका छन् कि गरेका छैनन्, त्यो हेर्ने ठाउँ भनेको, त्यो माध्यम भनेको निर्वाचन नै हो। त्यसकारण लोकतन्त्रमा निर्वाचनको विकल्प निर्वाचन नै हुनुपर्दछ। यसले असहमतिहरूलाई जनताको बीचमा लिएर जाने र ताजा जनादेश, मतादेश ल्याएर फेरि आफ्ना एजेन्डाहरूलाई अगाडि बढाउने मौका पनि राजनीतिक दलहरूलाई मिल्दछ। किनभने यतिका वर्षसम्म जुन लडाईँ भयो, त्यो लोकतन्त्रको जुन लडाईँ थियो, त्यो लडाईँको आधार स्तम्भ भनेकै जनताले मत दिन पाउने, जनता समक्ष राजनीतिक दलहरू जान पाउने, आफ्ना विचारहरू लिएर जान पाउने र त्यहाँबाट जनादेश मतादेश लिएर शासन सञ्चालन गर्ने, आफ्ना विचारहरू समाज र राष्ट्रमा लागू गर्न पाउनुपर्छ भन्ने जुन एउटा उत्कृष्ट एउटा चाहना थियो, त्यसलाई लोकतन्त्रले मात्रै पूरा गर्न सक्छ। अब राजपालाई छोडेर निर्वाचनमा गइयो भने मधेसको अवस्था कस्तो बन्ला, त्यो खालको एउटा चिन्ता पनि आम मानिसहरूमा पनि देखिन्छ। केही राजनीतिक दलहरूले पनि त्यो कुराहरू प्रकट गरेका छन्। निश्चय पनि लोकतन्त्रमा कुनै दल राजनीतिक प्रणालीभित्र अटाउनु र कुनै दल राजनीतिक प्रणालीभन्दा बाहिर बस्नु निश्चय पनि राम्रो होइन र त्यो कुरालाई सबै राजनीतिक दलहरूले बुझ्नुपर्दछ। र आज हामी माओवादी केन्द्रका नेता शम्भु लाल श्रेष्ठ, जो सर्लाहीका सांसद पनि हुनुहुन्थ्यो, उहाँसँग हामी आज छलफल गर्ने प्रयासमा थियौँ, तर उहाँसँगको टेलिफोन सम्पर्क भइरहेको छैन। अहिले हाम्रो प्राविधिक मित्र निरन्तर सम्पर्कको प्रयासमा हुनुहुन्छ र शम्भु लाल श्रेष्ठ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शम्भुलालज्यू, कार्यक्रममा स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
निकै लामो प्रयास गर्नु पर्यो हामीले सम्पर्कको लागि।
हो र, म एकछिन बाथरुम गएको थिएँ, त्यही बेला परेछ।
अब मैले आज चाहिँ विषय वस्तु उठाउन खोजेको त राजपा जो मधेस केन्द्रित राजनीतिक दल हो र उसको प्रभाव बढी जसो प्रदेश नम्बर 2 मा देखिएको छ, उसले हिजो एउटा निर्णय गर्यो, एउटा घोषणा गर्यो कि हामी निर्वाचनमा भाग लिँदैनौँ र निर्वाचनलाई सहज रूपमा पनि हुन दिँदैनौँ, निर्वाचनका गतिविधिहरूलाई निस्तेज पार्ने भनेर उसले आन्दोलनको कार्यक्रम पनि घोषणा हिजो गर्यो।
हो छ स्वाभाविक। हजुर हजुर
अहिले 2 नम्बर, तपाईँ त अहिले सर्लाहीमै हुनुहुन्छ, त्यो 2 नम्बर प्रदेशका जनताहरू के भन्दैछन् यो राजपाको निर्णयलाई लिएर, उनीहरू के सोच्दैछ?
हजुर। अब यस्तो छ, यो कस्तो भने अलिकति समय परिस्थिति माहौल पनि सरकारले चाहँदा चाहँदै गर्दा गर्दै योभन्दा अगाडिको सरकारले भरमौजूद प्रयास गरेकै हो। उहाँहरूको माग पहिला संविधान संशोधनको, त्यसपछि संविधान संशोधन नहुने भएपछि कम्तीमा स्थानीय तह जनसङ्ख्याको आधारले मधेसमा केही बढाउनु प्रयत्न गरेकै हो। सरकारले निर्णय गर्यो, त्यसलाई कानुनले सम्बोधन गर्न खोज्दा सदन अवरुद्ध गरेको अवस्था, सदन अवरुद्ध भएपछि सदन खुलेपछि अदालतले अन्तरिम आदेश जारी गरेर रोकेको अवस्था, यी सबले गर्दाखेरि सरकारको बावजुद काबुभन्दा बाहिर गएर हुन सकेन। उहाँहरूको माग कुनै पनि हुन त उहाँहरूको माग उठाइरहेको मागहरू सम्बोधन नभएकै हो। केही पनि कुनै पनि कुरा सम्बोधन नभएपछि हुनसक्छ यो तहसम्म आइपुग्नु भयो। तर निर्वाचन चाहिँ समग्र नेपाली जनता के 2 नम्बर प्रदेश के 5 नम्बर प्रदेश सबैले चाहेको छ, अत्यावश्यक चाहेको छ। निर्वाचनको माहौल चाहिँ बनाउनु पर्ने। अब हिजैको एउटा सानो घटना, फोरम नेपालका अध्यक्ष भनौँ कि के सङ्घीय समाजवादी पार्टीको नाम अहिले उपेन्द्र यादवजी सरलाई आउनुभएको थियो। उहाँको 150-200 जना कार्यकर्ताले उहाँको कार्यक्रममै जान नदिनुलाई लागि पर्नुभयो, भिड्नुभयो, झडपको स्थिति आयो। हुन त कार्यक्रम सफल भयो भन्ने सुने। अब यस्तै गरेर निर्वाचनमा पनि भोलि नोमिनेसनको दिनदेखि के के दिनदेखि नै फेरि उहाँहरूले भिड्नु होला जस्तो लाग्छ। अब स्थिति चाहिँ त्यति सहज हुँदैन। अब त्यसले गर्दाखेरि अब समग्र जनताको समर्थन नभए पनि अब यस्तो यो पार्टीका नेताहरूको चाहिँ चाहनाको कारणले गर्दा अब बाध्य भएर नागरिकता सबैले प्रतिवाद गर्दैनन्। त्यसले गर्दाखेरि जनता त खासै उहाँहरूको पक्षमा लाग्छ लाग्दैन मलाई।
अहिले जनताहरू राजपाले गरेको बहिष्कारको पक्षमा आउँदैनन् भन्ने तपाईँको मत छ।
हो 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 हो, किनभने
अहिले जुन राजपाले जुन निर्णय गर्यो नि, निर्णयको सम्बन्धमा चाहिँ टीका टिप्पणीहरू कस्तो खालको विचार प्रवाह चाहिँ जनताले गरेछन्, के भावना पाउनु भएको छ?
अब यस्तो हो, राजपालाई चाहिँ मैले अघि पनि व्यक्त गरेँ, राजपाले अहिलेको वर्तमान परिस्थितिमा चाहिँ उहाँहरूको कोणबाट हेर्दाखेरि चाहिँ केही पनि माग सम्बोधन नभएपछि हामी के गर्ने त, उठाइराखेको न संविधान संशोधन न ल संविधान संशोधन नभए पनि कम्तीमा स्थानीय तहमा हाम्रो जनसङ्ख्याको आधारले केही सङ्ख्या थपिदिउँ। हुन त उहाँहरूले मनक्य पाउनु भएको होइन, अधिराज्यभरि जम्मा 22वटा सङ्ख्या थपिएको हो। त्यसमा पनि जब कार्यान्वयन हुने परिस्थिति नदेखेपछि त आन्दोलन उहाँहरूले भन्नु पनि स्वाभाविक जस्तो लाग्छ। तर अर्को उपाय पनि छैन, सरकारले नचाहेको भन्नु त मिल्दै मिल्दैन। परिस्थिति नै भयो। त्यहाँको सिँगै अब एमाले अलिकति आराम राखे जस्तो देखियो, उहाँहरूले पनि अलिकति पछाडि सरिदिएर निर्वाचनको वातावरण बनाइदिएको भएदेखि तराईमा उहाँहरूको आउन बाध्य थियो। अब गएर फेरि सर्वोच्चमा गएर उहाँहरूले पनि फेरि
अब त्यही त राजपाभित्र पनि अब लामो समयसम्म राजनीति गरेका व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूले यो निर्वाचनलाई बहिष्कार गर्ने घोषणा गर्नुभयो। अब जनमत र जनताको भावना नै बुझेर उहाँहरूले गर्नुभयो कि अब आफ्नो व्यक्तिगत एउटा बाध्यता जस्तो भयो कि अब जनमतलाई नै उहाँहरूले जनमतलाई नै बुझ्नुभएको हो?
बाध्यता जस्तो लाग्छ। जनमतको कुरा होइन, जनमत त पुरा निर्वाचनमुखी छ। अहिले पनि मलाई सुन्नमा आएको छ, एउटा म उदाहरण सर्लाही जिल्लाको एउटा ठुलो नगरपालिकाको उदाहरण दिन चाहन्छु, नाम नकिटेर कुनै पनि व्यक्तिको। एउटा व्यक्ति राजपाको निर्वाचनलाई पूर्ण तयारी गरेको अवस्था थियो। अब यदि पार्टीले चुनाव लडेन भने म स्वतन्त्र भए पनि लड्छु भन्ने पनि सुनिराखेको छु मैले। यही नजिक सर्लाही जिल्लाको जो प्रतिस्पर्धा पुरा प्रतिस्पर्धामा हुनुहुन्छ उहाँ, भनेपछि चुनाव आधिकारिक रूपले भाग नलिए पनि यो स्वतन्त्र रूप लिएर भए पनि भाग लिनुहुन्छ उहाँहरूले। उहाँहरूको पूर्ण तयारी छ स्थानीय तहमा चुनावको लागि, यो चाहिँ मैले पनि बुझेको छु। त्यसले गर्दाखेरि चुनाव त अत्यावश्यकै हो नि। जनता त कुनै पनि हालतले चुनाव बाहेक अर्को कुरा सोच्नै सक्दैन, चाहे मधेसका हुन् चाहे अन्य प्रदेशका हुन्। परिस्थिति मैले चाहिँ त्यस्तो बुझेको छु।
अब जेठ 31 गते पनि अब निर्वाचन भएको थियो। त्यो निर्वाचनको कारणले गर्दाखेरि पनि अब अहिले जुन ठाउँमा निर्वाचन हुँदैछ त्यो ठाउँको जनताहरूले निर्वाचनको विकल्प देखाएको छैनन्।
छैन, विकल्पै छैन। हामीले त अझ मेरो व्यक्तिगत सुझाव हो यो, सरकारले आफ्नो के गर्ला त्यो आफ्नो ठाउँमा छ। जस्तो अब जहाँ जहाँ निर्वाचन चाहिँ 14 भन्दा अब 15 पनि कल्पना गर्नु हुँदैन सार्ने भन्ने त 14मै सम्भावित ठाउँमा गर्ने, प्रदेशमा सबै ठाउँमा जहाँनिर सम्भव हुन्छ। किनभने एउटा उदाहरणको लागि मानव सर्लाही जिल्लाको कन्टेक्स्टमा सर्लाहीमा 5-6वटा नगरपालिका हुने सम्भव छ। त्यस पछाडि अरू जम्मा 17वटामा 5-6वटामा भएपछि अरू ठाउँमा अलिकति झडप सडप भयो, अलिकति विवाद भयो भने दोस्रो चरणमा जाने, फेरि 2 दिन पछाडि 3 दिन पछाडि, त्यो त हाम्रो प्रचलनै छ नि, विगतदेखि नै चलिआएको होइन र। विवाद भएपछि मतदान स्थगित हुने, हरेक गर्ने, त्यसरी नै जानु पर्ला जस्तो लाग्छ हजुर मलाई चाहिँ। तर निर्वाचन गर्नै पर्छ।
तर पनि अब राजपा जो लामो समयदेखि एक खालको आन्दोलनमा थियो, उसले आफ्ना असन्तुष्टिहरू थुप्रै विषयहरूमा जनाइराखेका थियो।
हजुर हजुर।
अब ती दलहरूलाई पनि चित्त बुझ्ने गरेर सहमतिमा ल्याउन नसक्नु त तपाईँहरू जस्तो ठुलो राजनीतिक दलको पनि त कमजोरी त देखियो नि यहाँ।
अब यस्तो हो, त्यो त अब अहिले पनि हिजो भर्खर पनि निर्वाचनको लागि स्थानीय कानुन संशोधन गर्दैछ सरकार। यसको अर्थ के हो भने अझै पनि त्यो प्रयत्न जारी नै छ। र अर्को मैले अहिलेसम्म बुझेको चाहिँ अब स्थानीय तह संशोधन गर्नको लागि जस्तो सर्वोच्चले अहिले रोकेको अवस्था छ, त्यसलाई भ्याकेट प्रयोग गरेर भए पनि ल्याउनको लागि हिजो भर्खर नेपाल सरकारको तर्फबाट सर्वोच्च अदालतमा पनि जुन त्यो स्थानीय तह बढाइएको सम्बन्धमा त्यो कुरा आवेदन परिसकेको यहाँहरूले पनि जानकारी पाइसक्नु भएको नै छ। त्यसले गर्दा सरकार प्रयत्नशील छैन भन्ने त कुरै आएन, भरपुर प्रयास गरेको छ। त्यो मलाई लाग्छ केही न केही परिणाम त निकाल्छ र निर्वाचन गर्ने माहौल बनाउँछ। हजुर
अब सत्ता सञ्चालनमा रहेका राजनीतिक दलहरूले, मधेस केन्द्रित राजनीतिक दलहरूले उठाउँदै आएका मागहरूलाई पुरा गर्नको लागि अलिअलि प्रयास गरे जस्तो पनि देखियो, तर त्यसले सार्थकता पाउन सकेन, मूर्त रूप पाउन सकेका छैन।
हजुर हजुर, हो, पाउन सकेन। यो कुरा प्रयास गर्दा प्रयासको बावजुद पनि परिणाम ल्याउन नसके हो।
अहिले अब त्यो कुरालाई मधेसका बुद्धिजीवीहरू, आम जनताहरूले कसरी लिएका छन्?
हजुर
अब सत्ताधारी दलहरूले मधेस केन्द्रित दलहरूले उठाउँदै आएको एजेन्डालाई व्यवस्था गरे भन्ने भान परेको छ कि प्रयास चाहिँ गरेको, प्रयास गर्दा गर्दै पनि अब कहिले सफल भइन्छ कहिले असफल भइन्छ, यो त्यसकै एउटा कडी हो भन्ने रूपमा बुझेको छ।
हजुर, होइन, प्रयास त त्यो त छर्लङ्गै छ नि,
एउटा निष्पक्ष रूपमा भन्दाखेरि तपाईँ कसरी भन्नुहुन्छ यसलाई?
होइन, प्रयास त घाम जतिकै छर्लङ्ग छ नि, होइन र? सबै कुरा गरेको हो नि। अब हरेक यो निर्णयमा पुग्नको लागि संविधान संशोधनको अन्तिम तहसम्म पनि अस्ति वैशाख 17 गते पनि भरमौजुद प्रयास गरेको तत्कालीन सरकारका तत्कालीन स्थानीय विकास मन्त्री कमल थापाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका कुल सदस्य सङ्ख्याको 12 जना सांसद अनुपस्थित रहेर संविधान संशोधन सम्भव नभएको यो घाम जतिकै छर्लङ्ग छ। त्यसपछि त्यो दिनदेखि संविधान संशोधनको परिस्थिति समाप्त भयो। त्यस पछाडि अब संविधान संशोधन नभए पनि कम्तीमा यो स्थानीय तहसम्म मात्रै भए पनि हामी आउँछौँ चुनावमा भनेर सार्वजनिक रूपले राजपा केन्द्रित दलहरूले का नेतृत्वले बोलेको कुरा सबैलाई जानकारी नै छ। त्यसैले सरकारले यही भए पनि गरौँ, कम्तीमा यो स्थानीय तहसम्म पनि प्रयास गरौँ भनेर व्यापक सरकारले जनदबाब राजपा परेपछि त्यसमा समग्र मुलुकमा दुईटा उपमहानगरलाई महानगरपालिका बनाउने र बाँकी रहेको 21वटा तह थप्ने भनेर निर्णय गरेर नेपाल सरकारले निर्णय गर्यो। निर्णय गरेको भोलिपल्ट सदन निरन्तर राखेकै थियो, सदन अवरुद्ध गरे। अब त्यही त्यो बेलामा फेरि अवरुद्ध न्यु चाहिँ भरतपुर काण्ड भनेर गरे, तर वास्तविक उद्देश्य चाहिँ थियो यो सरकारले स्थानीय तह फेरि जुन तह थपिएको छ त्यसलाई वैधानिकता कानुन मार्फत दिन प्रयत्न गरेको थियो। सदनमा प्रवेशै गर्न सकेन। त्यसपछि सदनबाट प्रवेश गर्न नसकेपछि सर्वोच्च अदालतमा खुद आफै केपी ओलीजीले नेकपा एमालेका जिम्मेवार अब प्रतिपक्षको प्रमुख नेताले नै हामी अदालतमा जान्छौँ भनेर प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्री प्रचण्डजीलाई भनेको कुरा जग जाहेरै छ, छर्लङ्गै छ। त्यसले गर्दाखेरि उहाँहरूले अब अदालत जानुभयो, अदालतले स्टे अर्डर गरिदियो। स्टे अर्डर गरिदिएपछि त्यो सम्भावना पनि हाल टरेको अवस्थाले गर्दाखेरि उहाँहरू आन्दोलित भएर गरेको जस्तो लाग्छ। अहिले पनि फेरि
तर अब हिजो जुन राजपा र सत्ता गठबन्धन बीच छलफलका क्रममा राजपाका नेताहरूले त्यसो हो भने सम्पूर्ण क्षेत्र जो अहिले 14 गते निर्वाचन हुँदैछ त्यसलाई रोक्न नसके पनि 2 नम्बर प्रदेशको चुनाव रोकौँ, अन्य ठाउँको गरौँ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको थियो। त्यो प्रस्ताव ठिक थियो कि बेठिक थियो?
हो। अब प्रस्ताव त निर्वाचन रोक्ने प्रस्ताव अब समग्र नेपाली जनताको हिसाबले सोध्ने हो भने त बेठिकै हो, यसमा ठिक भन्नै सकिँदैन नै, होइन। तर त्यो ठाउँमा आन्दोलनकर्ताको नाममा हामी पनि एकछिन कल्पना गरेर सोध्छौँ भने वर्षौँ भइसक्यो संविधानको असन्तुष्टि जाहेर गरेको, आन्दोलन गरे गरे बोर्डरमा गएरसम्म सुते, होइन। नेपालले यत्रो नाकाबन्दी जस्तो घटना पनि झेल्न पर्यो, कारण त्यही नै थियो। अब त्यति गर्दा पनि सरकारले नसुनेपछि यो सरकारमा पेलेरै लाने मनस्थिति भएपछि अब मर्दा क्या नै गर्दा भने जस्तै उहाँहरूलाई चाहिँ साँच्चै बाटो दिन नपाएकै हो। संविधान संशोधन जस्तो मुद्दा छोडेर एउटा सानो स्थानीय तह मात्रै थप्नुलाई, त्यो पनि कुनै मुलुकभरि 744मा 21-22वटा थप त कुनै ठुलो कुरा नेपाललाई राज्यलाई लोड पनि होइन। यति गर्दाखेरि पनि उहाँहरू तयार हुँदा पनि जब त्यो कुरा पनि यहाँ रोकिन्छ, कुनै जिम्मेवार पार्टीको इसारामा, अदालत पनि पार्टीको इसारामा चल्छ भन्ने हामी के गर्ने भनेर उहाँहरू त्यो सेफ ल्यान्डिङ चाहिँ खोजेकै जस्तो लाग्छ। उहाँहरू जानै भएको हो आन्दोलनमा, त्यो ठाउँमा तपाईँ हामी भए पनि गर्नुपर्ने यो नै हो जस्तो लाग्छ। उहाँहरूले पनि जहाँ आन्दोलनरत गरिरहेको जनतालाई जवाफ त दिनै पर्छ जस्तो लाग्छ। त्यस कारणले यतिसम्म गर्नुपर्ने हो उहाँको बाध्यता। अब रह्यो अब 2 नम्बर प्रदेशको लागि पछाडि सारेर भए पनि गर्नको लागि चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, गर्दा सबै गर्नुपर्छ जस्तो लाग्छ। हजुर
तर अब राजपालाई अब नमनाइकन निर्वाचनमा जाँदाखेरि जुन एक खालको असन्तुष्टि मधेसमा देखिएको छ लामो समयदेखि, हुन त सङ्घीय समाजवादी फोरम आइसकेको छ, नेपाल लोकतान्त्रिक फोरम, विजय गच्छदारज्यूहरू पनि अब निर्वाचनमा भाग लिँदै हुनुहुन्छ।
हजुर हजुर, छ छ छ छ छ
जो अब हिजो त्यो शक्ति पनि आन्दोलनमै थियो, अब उसले निर्वाचनलाई उपयोग गरेर आउनुपर्छ भन्ने उसले मनस्थिति बनाएको छ।
हो हो
एउटा त्यही मध्येको एउटा पक्ष अहिले पनि आन्दोलनमा छ। तर अब राजपालाई यसरी अलग राखेर निर्वाचनमा गइयो भने एउटा असन्तुष्टिको जुन तुस, जुन बिउ रहन्छ नि, त्यो त बाँकी नै रहने भयो नि त।
रहन्छ,
त्यसले त जहिले पनि समस्या खडा गरिराख्छ।
बाँकी नै रहन्छ। यसले हो दुई नम्बर प्रदेशमा राम्रो पनि हुँदैन जस्तो लाग्छ। अब अहिले भ्याकेट प्रयोग गरेको आज निर्णय सर्वोच्चले के दिन्छ, सर्वोच्चले त्यो पुनरावलोकन गरेर सरकारलाई विधेयक ल्याउने मौका दियो भने अनि आज नै अब त्यो कुरा खुल्छ जस्तो लाग्छ। अब संविधान संशोधन त यो घडीमा नहोला जस्तै नै लाग्छ मेरो चाहिँ हिसाबले। तर संविधान संशोधन नभए पनि कम्तीमै यो स्थानीय तह चाहिँ थपियो भने पनि त्यो त्यतिसम्म भए पनि उहाँहरू अस्ति मानेकै हो, अहिले पनि मान्छ जस्तो लाग्छ।
अब अहिले मधेसमा तपाईँहरूको पार्टीले प्रचार प्रसारको अभियानलाई सुरु गरेको छ।
हजुर, छ छ छ मधेसमा सबै पक्षले, राष्ट्रिय पार्टीहरूले पनि उहाँहरू राजपाको, मैले त अब नाम के किटान गर्ने, एउटा जिम्मेवार पार्टी राजपाको एउटा ठुलो नगरपालिका, फेरि सर्लाहीको ठुलो नगरपालिकामा के छ हिजोको साँझको घटना कुरा हो, यदि पार्टी आन्दोलनमा गयो भने म कुनै पनि हालतले स्वतन्त्र भए पनि लड्छु भनेपछि उहाँहरूको आन्तरिक तयारी हो त्यो कुरा मैले चाहिँ भन्न खोजेको। त्यस कारणले चुनावमा त जाने पुरै मनस्थिति छ, उहाँहरूले पूर्ण तयारी पनि गरिसकेका अवस्था हो।
अब जस्तो हिजो मात्रै उपेन्द्र यादवले कार्यक्रम गर्दाखेरि त्यहाँ अलिकति बिथोल्ने प्रयास भयो, सप्तरीमा पनि अब प्रमुख निर्वाचन आयुक्त जाँदाखेरि कालो झन्डा देखाइयो।
हो गरे, हो
हिजोको घटनामा नेकपा एमाले गरिराखेको कार्यक्रममा पनि राजपाका कार्यकर्ताहरू प्रवेश गरेर अलिकति तोडफोड मचाए।
हो हो
तपाईँहरू अहिले अब चुनाव प्रचार भनेपछि त गाउँमा पनि जानु पर्यो, सहर सबै ठाउँमा पुग्नु पर्यो। यसरी पुग्दाखेरि तपाईँहरूको दलहरूलाई अवरोध भइराखेको छ कि भइराखेको छैन?
हामी त हिजो पनि सर्लाहीको सबैभन्दा दक्षिण विकट भनेको हाम्रा नेता, जिल्लाका अध्यक्ष यो पार्टीका हिजो पनि चुनावी प्रचार प्रसारमा बगाइदा पार्टीको गाडीमा झन्डा बोकेर सबैभन्दा यहाँ बलराभन्दा विकट यो सर्लाहीमा कुनै पनि थिएन। बर्ला पुगेर जहाँनिर मधेसवादी दल के हिजो उपेन्द्रजीलाई डिस्टर्ब गर्यो, बरथवा भन्ने नगरपालिका, त्यहाँ आएर बस्नुभएको मलाई चाहिँ थाहा छ हाम्रो पार्टीको। त्यसले गर्दा हामीलाई चाहिँ अहिलेसम्म डिस्टर्ब भएको छैन। अब भोलि के हुन्छ अब त्यो चाहिँ भन्न सकिन्न। हजुर
तर अहिलेसम्मको अवस्था र सम्भावना हेर्दाखेरि अवरोध गर्ने शक्तिहरू चुनाव नजिकिँदै जाँदाखेरि त्यो शक्ति अलिक कमजोर हुँदै जान्छ भन्ने आकलन हो तपाईँहरूको?
हजुर, हो हो जरुर, यसमा जनताले चाहिँ बिल्कुलै साथ दिँदैन, त्यो कुरामा चाहिँ म पूर्ण भरोसा छु। तर नेताहरूले, राजपा नेताहरूलाई जवाफ दिनु चाहिँ गाह्रो छ, गाह्रो छ।
तर
केही पनि माग पुरेन, तिमीहरू के गर्यौ भनेर भन्नुलाई उनीहरूलाई फेस भ्यालु जोगाउनु पनि गाह्रो छ त्यो कुरा।
अब एउटै गाउँ, एउटै टोल, एउटै नगरपालिका, गाउँपालिकाको मान्छे एक थरीले चाहिँ चुनावमा भोट हालौँ भन्ने, एक थरीले नहालौँ भन्ने गर्दा गर्दै त्यो तानातानको स्थितिमा आयो भने त अलिकति सामाजिक रूपमा पनि अलिक सद्भाव खलबनी खालको खलबलिन्छ कि त्यो चुनौती छ नि, त्यो चुनौती त छ नि होइन?
फल बनिन्छ, त्यो चाहिँ एउटा साम्प्रदायिकता भड्किन पनि सक्छ, त्यो राम्रो चाहिँ होइन। हजुर हजुर, हो छ, त्यो चाहिँ एकदम यथार्थ हो।
अहिलेसम्म त्यो जिल्लामा तपाईँहरूले चाहिँ सुरक्षा व्यवस्था अवस्था चाहिँ कस्तो पाउनुभएको छ अहिलेसम्मको स्थिति हेर्दाखेरि?
अब त्यो त सरकारकोले जवाब दिनु पर्यो, म त सांसद हो, सरकार घटक सांसद मात्रै हो। अब सबै कुरा सरकारको त्यो हिसाबले मैले जवाब दिने त होइन, तर मलाई लाग्छ सरकार
तपाईँ त्यही त मैले भन्न खोजेँ, तपाईँहरू चुनाव प्रचार प्रसारको क्रममा हिँड्दाखेरि अनुभूति कस्तो गर्नुभएको छ भन्ने सन्दर्भमा मैले सोधेको।
होइन, त्यो त पूर्ण तयारी गरेको थियो। हिजोकै घटनाले पनि त्यो देखिन्छ। उपेन्द्र यादवजीको अब जम्मा 200 जना जतिले विरोध गरिरहेको अवस्था, तर सुरक्षा दिने चाहिँ 400 जना थिए। भनेपछि अब विरोध गर्ने भन्दा 2 गुणा बढी त सुरक्षाकर्मी नै भएपछि के नै तयारी त पूर्ण तयारी गरे जस्तो लाग्छ मलाई।
अहिले 2 नम्बर प्रदेशको कति ठाउँहरूमा तपाईँहरूले उम्मेदवारी घोषणा गरिसक्नुभयो?
हजुर हजुर, हामीले यस्तो छ, यो सर्लाहीको कन्टेस्टमा 17वटा निकायमा करिब करिब आधा जति निकायमा हामीले घोषणा गरिसकेको अवस्था छ। र कहीँ कहीँ अब यो तराईको कल्चर पनि हो, अलिकति सङ्गठन कमजोर भएको ठाउँमा अलि राम्रो मान्छे आउँछ कि भनेर पर्खाइमा पनि बसिरहेको छ।
ए
कोही राम्रो मान्छे आयो भने अलि आफू पनि कमजोर छ, अलि राम्रो मान्छे कतै असन्तोष गरेर उहाँहरूका पनि भिडभडाका छ ठुल्ठुला पार्टीहरूमा पनि नपाएर असन्तोष गरेर कोही आयो भने त्यस्तालाई दिनुपर्छ भन्ने हेतुको साथ कुरेको अवस्था पनि छ। यो सबैले गरेका छन् यस्तो।
सबै पार्टीहरूले अर्को पार्टीबाट कोही आयो भने हाम्रो पार्टीमा आयो भनेर चाहिँ भन्दै उठाउन पाइन्छ र जितेला भन्ने दाउमा सबै पार्टी छन्।
हजुर, छन् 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 छन्। त्यसले गर्दाखेरि यो दुई चारवटा ठाउँमा हामीले पनि गऱ्यौँ, दुई चारवटा ठाउँमा एमाले पनि गरेका छन्, प्रचार प्रसारमा लागेका छन्। बाद बाँकी ठाउँमा त कहीँ पनि गर्न सकिएको छैन।
अब यो टिकट नपाएर फेरि एउटा पार्टी साटै छोडेर चुनावको मुखमा अर्को पार्टीमा जाने मान्छेहरू त अलिकति अवसरवादी मान्छे हुन् नि त, फेरि त्यस्तो मान्छेहरूबाट पार्टीलाई के फाइदा हुन्छ र?
दुईटै अर्थ जता लगाउँदै जान्छ। अवसरवादी भन्नाले म खुद आफै पनि निर्वाचनको अरूलाई के उदाहरण दिनु, आफूलाई पहिले आफूले आफ्नो कुरा गर्नु पऱ्यो, बल्ल अर्काको कुरा गर्नु पऱ्यो। मेरै कन्टेस्टमा यो मेरो क्षेत्रबाट झलनाथ 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा झलनाथ खनालजी लड्नु हुने भएपछि यहाँ मेरो टिकट खोसियो, मेरो निर्णय गरिसकेको टिकट पनि खोसिएर अर्को जसलाई सिफारिसै क्षेत्र जिल्लाबाट मागै भएको थिएन, सिफारिसै भएको थिएन, उसलाई टिकट दियो। अब म खुद आफै मैले पार्टी छोडेर लागेँ माओवादीतिर भने अब अन्यमा पनि हुन्छ राम्रा मान्छे। अब म आफूलाई चाहिँ राम्रो कसरी भन्नु नभन्नु, अब प्रयत्न त राम्रो बन्ने प्रयत्न गरिराखेको छु अहिले पनि होइन। अब गुण अवगुण भन्ने त अरूले मूल्याङ्कन गर्ने कुरा हुन्। अब त्यसले गर्दा छन् त्यस्ता राम्रा मान्छेहरू पनि हुन्छन् समाजमा।
श्रोता तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता एवं सांसद शम्भु लाल श्रेष्ठ। उहाँ सर्लाहीबाट माओवादी केन्द्रको प्रतिनिधित्व पनि गर्नुहुन्छ। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400 6526मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो
हजुर नमस्कार, म गोपाल राई। हजुर
गोपालजी, यहाँको प्रश्न के छ?
हजुर, म राख्छु है त। हजुर अतिथिज्यू नमस्कार।
हजुर भन्नुहोस्।
हजुर
हजुर नमस्कार। नमस्कार।
यो मुलुक अब मुलुक भेटमा गयो भनेदेखि नेपाली काङ्ग्रेस जिम्मेवारी कि माओवादी जिम्मेवारी कि एमाले जिम्मेवारी कि को जिम्मेवारी हुन्छ र यो घातक गर्ने पार्टी चाहिँ कुन चाहिँ, त्यो प्रश्न भनिदिनुहोस् न।
हजुर हजुर, यो अहिले निर्वाचन सारेको विषयवस्तुमा होइन हजुर। अब यस्तो छ, अब जिम्मेवार त समग्र नेपाली जनता सबै जिम्मेवार हुनुपर्छ। तैपनि यो सारा घटनाचक्र तपाईँहरू नेपाली जनताले हेरेकै छ। हामी त बुझ्दछौँ गाउँघरमा सामान्य एउटा गाउँको टोलको उदाहरण दिन्छु। गाउँघरमा कुनै पनि कामहरू झगडाहरू भयो भने ठुला छाला मान्छे, ठुला पार्टी व्यक्तिले मिलाउँछन्, त्यसलाई नै गण्यमान्य ठुला पार्टी भन्ने चलन छ कि हाम्रो गाउँघरमा। राज्यमा यत्रो मुलुकमा सङ्कट छ, सारा कुरा अब साम्प्रदायिकता फैलिरहेको छ, दिन दिनानु राज्यले यो ऊ जस्तो हुनु पर्यो, यो के अरे नाकाबन्दी जस्तो भने अलिकति ब्याक हुँदा के फरक पर्छ उहाँहरूलाई? नेकपा एमाले जुन राष्ट्रिय पार्टी भोलि स्याडो सरकार भर्खर अब सरकारको नजिक जानको गएको शक्तिले मेरो गोरुको 12 टक्का भनेर तिग्रा ठटाउँदै बेची काली गर्न खोज्ने कहिले कहिले यति अन्तिम चरणमा पुगेर संविधान संशोधनमा सीमाङ्कनको बाहेकमा अरू हामी सोच्न सक्छौँ, छलफल गर्न तयार छौँ भन्दा त्यो हामीले भनेकै छैन भन्ने सरकारले त्यसरी पहिलाको सीमाङ्कन बाहेकको अन्य संशोधनको प्रस्ताव सरकारले सदनमा प्रस्तुत गर्दा फेरि पल्टिने, आफूले राजनीतिक बेइमानीको कुरा गर्ने। अनि अहिले स्थानीय तहमा 744मा 21वटा तह थप्दाखेरि जहाजै डुब्यो देशै डुब्यो भनेर फेरि सर्वजहाजको धम्की दिने, अलिकति कुनै कन्टेस्टमा पनि मुलुकको समस्यालाई समाधान गर्नुलाई जिम्मेवारी नै वहन नगर्ने चाहिँ मलाई ठिक लागेन हजुर। अहिलेको सबैको दोष।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ।
हजुर
को बोल्नुहुन्छ कहाँबाट? हेलो
हेलो,
हजुर
हजुर, को बोल्नुभयो कहाँबाट?
म काठमाडौँको कपनदेखि म कमल सिन्चौरी।
कमलजी, यहाँको जिज्ञासा के छ?
नमस्कार अतिथिज्यू,
हजुर नमस्कार।
मेरो नाम कमल सिन्चौरी, मेरो घर दोलखा जिल्ला।
हजुर
जस्तो अब 64 सालमा जुन ढङ्गको मत माओवादीले ल्याएको थियो होइन, अब त्यतिखेर माओवादीलाई के आरोप लगाइन्थ्यो भन्दाखेरि जङ्गलमा बसेर मान्छे मारेर आएको पार्टी हो भनेर चाहिँ नि बहुमत दिएका थिए।
हजुर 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 हजुर
बहुमत नभए पनि अब धेरै सङ्ख्यामा सिट जितेको थियो होइन।
हजुर
अब अहिलेको मत परिणामले हेर्दा मलाई कस्तो लाग्यो भने मेरो व्यक्तिगत विचारमा जब माओवादीले चाहिँ राम्रो काम गर्यो भनेदेखि चाहिँ यो विशेष गरी उपत्यकावासीहरूले अथवा अरू अरू क्षेत्रमा नै हेर्दाखेरि मत दिँदा रहेनछन् होइन।
माओवादीले जब जब नराम्रो काम गर्छ, मान्छे मार्ने अभियोग लागेर आउँछ, त्यतिखेर मात्रै नेपाली जनताले चाहिँ भोट दिँदा रहेछन् भने जस्तो नि बुझियो है। त्यसो भएको कारणले गर्दा तपाईँले आउने दिनमा नेपाली जनताको मन जित्नको लागि राम्रो काम गरेर जित्नु होला या नराम्रो काम गरेर जित्नु होला? अब आउने दिनमा चाहिँ माओवादीको एजेन्डाहरू कुन ढङ्गले चाहिँ गाउँ गाउँमा चाहिँ एउटा जुन सङ्गठन विस्तार गर्ने कुराहरू छन्, तपाईँहरूको एउटा पनि सङ्गठन विस्तार छैन, कुनै पनि गाउँमा गएर बुझ्नु होला एकचोटि।
हजुर हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद कमलजी।
अब यो दोलखाको सङ्गठन के कस्तो छ, म त्यहाँबाट अलिक टाढा भएको हुनाले मैले जानकारी पाइनँ। मलाई लाग्छ त्यस्तो त नहोला। माओवादी पनि एउटा सशक्त पार्टी हो, ज्वलन्त पार्टी हो, हरेक जिल्ला हरेक ठाउँमा आफ्नो सङ्गठन वर्चस्व विकास गरेकै हो। 64को उदाहरण गर्दा पनि दोलखा जिल्लाको मलाई लाग्छ दुईवटा निर्वाचन क्षेत्र दुइटै निर्वाचित भएको क्षेत्र हो। अहिले दुइटै निर्वाचित क्षेत्र एमाले लगेको अवस्था र दोलखा जिल्लामा पनि अहिले स्थानीय तहको निर्वाचन हुँदाखेरि हामीले सुन्नमा आएको माओवादी हरेक ठाउँमा प्रतिस्पर्धा गरेको हो। परिणाम के आयो त्योसँग मलाई थाहा भएन, तर जनता चाहिँ प्रतिस्पर्धामा कहीँ थोरै थोरै मतले पनि पराजित भएको र त्यहाँ हिंसा पनि भयो, मान्छेले पनि मृत्युवरण गर्यो भन्नेसम्म सुनेको हो। तर समग्र माओवादीको जहाँसम्म कुरा गर्नुभयो, माओवादी अब हिजोको दिन जस्तो यो हिंसात्मक सशस्त्र आन्दोलन गर्ने पक्षमा छैन। कारण माओवादीले जुन कुरा लक्ष्य लिएको थियो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जुन मुद्दा र माओवादी देशलाई समग्र मुलुकलाई समाजवाद उन्मुख बनाउनलाई जुन लिपिबद्ध पनि गरिसकेका हुनाले अब त्यतातिर जाँदै जाँदैन, त्यो कुरा परिकल्पनै नगरौँ। माओवादीले अब यो मुलुकलाई सधैँ हिंसा होइन, यो मुलुकले छेक्न सक्दैन, अब त्यस्तो यो मुलुकलाई शान्तिपूर्ण तरिकाले राजनीतिक स्थायित्व दिएर विकासको चरणमा लानुपर्छ भन्ने यसको मूल मुद्दा सहित अब भएको विकेन्द्रीकरण, सिंहदरबारमा रहेको अधिकारलाई गाउँ र घरमा लाने भनेर मूल नाराका साथ आएको छ। त्यसले गर्दा यसै क्रममा लागेर यो मुलुकको परिवर्तन गर्नेछ जस्तो लाग्छ। हजुर
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ।
हजुर,
हेलो,
हजुर नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट।
नमस्कार। कल्पनाजी, के छ जिज्ञासा?
अतिथिज्यू नमस्कार।
नमस्कार नमस्कार।
तपाईँका पार्टीका अध्यक्ष चाहिँ प्रचण्ड यस भन्दा उपयुक्त हुन्छ होला, जहाँ जुनसुकै ठाउँमा जानुहुन्छ तपाईँलाई यो राज्य दिन्छौँ भनेर आउनु भएको कारणले गर्दा आजको यो द्वन्द्व सिर्जना भएको भन्ने हामी आम नागरिकले महसुस गर्छौँ।
हजुर हजुर हजुर।
र यो अहिले राजपाले गरेको आन्दोलनमा कतै प्रचण्डकै सहभागितामा यो आन्दोलन अझ अगाडि अगाडि बढेको हो कि उहाँहरू चाहिँ चुनावमा आउनु भनेको व्यक्तिहरू चाहिँ उहाँहरू चुनावबाट हारेर पछि हटेर चाहिँ आन्दोलनमा जान्छौँ भन्नुको अर्थमा प्रचण्डकै दाहिने हात छ कि भन्ने महसुस गरिन्छ। तपाईँको विचार के छ?
धन्यवाद, धन्यवाद कल्पनाजी।
अब तपाईँले आफूलाई सही रूपले बुझ्नुभयो। मैले योभन्दा अगाडि पहिलोचोटि नै जुन कुरा भनेको थिएँ यसैमा भरपुर जवाफहरू छ तपाईँमा। प्रचण्डजी लगायत माओवादीले कसैलाई पनि यो राज्य तिमीलाई दिन्छु भनेर आजसम्म भनेको मलाई पनि थाहा छैन। तर समग्र नेपाली जनताले आफ्नो पहिचान खोजेको कुरा चाहिँ गरेको हो। पहिचानको मामलामा योभन्दा पहिलो संविधान सभामा के के भने कतिवटा राज्यसम्म हामी राजनीतिक दल, तत्कालीन राजनीतिक दलका सदस्यहरू पुग्यौँ। त्यो कुरा चाहिँ मलाई तपाईँहरूलाई पनि हेक्का नै होला, हामीलाई पनि हेक्का नै छ। तर जहाँसम्म अहिले मधेसवादी दलको कुरा, राजपाका कुराहरू छन्, मधेसवादी मात्रै भनेर भएन। दुईवटा फोरम लोकतान्त्रिकका विजय कुमार गच्छेदार सरकार पनि हुनुहुन्छ र सँगै समाजवादी फोरम चुनाव प्रचारमै छ। त्यो बाहेकका अन्य राजपा भन्ने दलहरू चाहिँ अहिले यो आन्दोलनमा छन्। अब आन्दोलन त के गर्ने, उनीहरूलाई पनि बाध्यता भन्ने मैले अघि नै पनि व्यक्त गरेँ। अब यसैमा कुनै पनि राजनीतिक दलले प्रचण्डलाई जति आरोप लाउनु छ त्यस्तै एउटा जिम्मेवार नागरिक र एउटा मैले अघि पनि एउटा उदाहरण दिएँ, ठुला पार्टी ठुला मान्छे गाउँघरमा त्यसलाई भनिन्छ, गाउँघरमा आएको समस्यालाई जसले समाधान गर्छ, आफू झुकेर भए पनि जसले समाधान गर्छ त्यसलाई हामी गाउँघरमा ठुला मान्छे, राम्रा मान्छे, ओहो यो मान्छेले मिलाए यो गाउँमा यत्रो ठुलो समस्या परेको छ समाधान गर्यो भन्छन्। तर यहाँ त एउटा ठुला पार्टी स्याडो सरकार बनिन्छ, जो भोलिको दिनमा सरकारमा जान कम तयार छ, प्रमुख प्रतिपक्ष छ। त्यस्तो एउटा ठुलो पार्टीले एउटा मेची महाकालीको नाममा तिघ्रा ठटाउँदै आओ मसँग भिड्न, म जति बलियो कोही छैन, को आउन सक्छौ भन्ने एउटा दम्म देखाउने, अलिकति पनि कुरा तल नझुक्ने, सधैँ यो मधेसको नागरिकलाई मधेसीलाई दोस्रो दर्जाको नागरिक जस्तो ठान्ने, त्यही कारण हो अहिलेको जर बिउ चाहिँ प्रचण्ड होइन कि केपी ओली शर्मा चाहिँ हुन्।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर
अब हामी एकजना श्रोताको जिज्ञासा लिन्छौँ। हेलो,
हजुर
हेलो, म विष्णुराज पाण्डे।
हजुर, को बोल्नु, कहाँबाट? पाण्डेजी,
सांसदज्यू, तपाईँ त नमस्कार पनि भन्नु, तपाईँ त परम्परावादी मान्छे होइन।
हजुर हजुर,
तपाईँहरूले गणतन्त्र धर्म जनताको आफ्नो मत।
तपाईँले नमस्कार गर्दा म नमस्कार गर्नुपर्ने, तपाईँ नगर्दा नगर्नुपर्ने होइन। तपाईँको प्रश्न चाहिँ के छ त्यो भन्नुहोस्
उहाँको सम्पर्क विच्छेद भएको छ। हामी अर्को कोही श्रोताको हामी जिज्ञासा लिँदैछौँ।
ल।
हेलो,
नमस्कार, म हिमाल नेपाली।
नमस्कार, को बोल्नुभयो?
म हिमाल नेपाली।
हिमाल नेपाली।
हजुर,
हजुर, यहाँको जिज्ञासा के छ?
सांसदज्यूलाई पाउन। नमस्कार सांसदज्यू,
लाइनमै हुनुहुन्छ, भन्नु।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
यहाँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ। मैले पहिले पनि सुनेको छु यहाँको अन्तर्वार्ता। मलाई के लाग्यो भने तराईमा म पुरानो भए पनि यही पेसाको मान्छे हुँ।
हजुर हजुर हजुर
त्यसो भएकोले तराईमा कम्तीमा 75% जनता चुनावको पक्षमा छ, कम्तीमा 50% कार्यकर्ता पनि चुनावको पक्षमा छ।
हजुर हजुर हजुर, छन् छन्,
यो दुई चारजना यो हरुवा नेताहरू, त्यो एजेन्डा पनि यिनीहरूको बलियो छैन, कार्यकलाप पनि यिनीहरूको जनताप्रतिको व्यवहार पनि ठिक छैन।
हजुर हजुर
यी शोषक हुन्, सामन्त हुन्, यो सबैलाई थाहा छ।
हजुर
त्यसो भएकोले यिनीलाई अप्ठ्यारो परेको छ चुनावमा जानलाई।
हजुर
तर अचम्म लाग्दो कुरा के छ भनेर भन्दा यहाँनिर यो संविधान त तमाम नेपालीको हो नि, समस्त नेपालीको हो नि।
हजुर
त तराईलाई मात्रै यो संविधान नमान्नुपर्ने के कारण भयो? हिमाली क्षेत्र र पहाडी क्षेत्रले मान्नुपर्ने, तराईले मान्नु नपर्ने, तर चाहिँ संसदीय सुविधाहरू सबै हुसेल्नु पर्ने, यो कहाँबाट लाज सरम पचाए यिनीहरूले?
हजुर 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 हजुर।
धन्यवाद हिमालजी।
धन्यवाद। तपाईँको कुरामा धेरै कुराहरू सत्यता छ। जहाँसम्म 75% भन्नुभयो, 75 होइन, निर्वाचन चाहने त 100% जस्तो लाग्छ। निर्वाचन नचाहने नेपाली नागरिक चाहे तराईका हुन्, चाहे मधेसका हुन्, चाहे पहाडका हिमालका, कसैले पनि नचाहेको जस्तो लाग्दैन। त्यो निर्वाचन अत्यावश्यक पनि छ, चाहेको पनि छ। यसमा दुई मात्रै रहन सकिँदैन, यो कुरा यथार्थ हो। अब रह्यो अब यो अहिले आन्दोलनरत पक्ष छन् जसले सुविधा भोगिराख्ने यी आदि इत्यादि, मैले अघि यही सेरोफेरोमा नै आजको कार्यक्रमको केन्द्रबिन्दु राखेर नै कुरा भइराखेको छ। प्रत्येक साथीहरूको प्रत्येक जिज्ञासुको कुरा यसैमा रहन्छ कि अब मर्ता क्या नहीं करता भने कसले पनि उनीहरूले पनि एउटा फेस भ्यालु बचाउनलाई प्रयास गरे जस्तो लाग्छ। र सरकारले पनि अहिले संविधान संशोधन हुने वातावरण त अहिले छैन नै। अब तर कम्तीमा स्थानीय तह अब चाहिँ थप्दाखेरि मानव आज हिजो भर्खर सर्वोच्चमा सरकारको तर्फबाट स्थानीय तह जुन अन्तरिम आदेश गरेर रोकेको अवस्था छ त्यसलाई भ्याकेट प्रयोग गर्ने भनेर हिजो आवेदन प्रयोग गरिएको छ। आज सर्वोच्चले के गर्छ त्यो आजको दिनको हामी सर्वोच्चको निर्णय पनि पर्खाइमा छौँ। मलाई लाग्छ सरकार पनि कसरी हुन्छ यो आन्दोलन पक्षलाई एउटा माग उनीहरूले अन्तिममा भनेको थियो एउटा स्थानीय तह हाम्रै बोलेको केही कुरा पनि नगरेपछि हामी कसरी जाने अनि यति तहसम्म चाहिँ पुर्याउन खोज्या हो कि जस्तो लागेको छ। आशा गरौँ सबै।
हस्त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो एकदम अमूल्य विचार हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, धन्यवाद हजुर।
हवस् त आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र अनेश र बुकेशका साथ म राजेन्द्र पनि बिदा चाहन्छु। नमस्कार।